अहिले त्यसरी हामीले ठ्याक्कै त्यस्तो अवस्था चाहिँ छैन। त्यो भयावह त्यो भाइरसको अवस्था चाहिँ अहिले भइरहेको हामीले पाएका छैनौँ त्यस्तो। तर हामी गाउँघरमा सक्रियताका साथ हाम्रो उपस्थिति छ अनि बाहिरबाट आउने मान्छेहरूको अनुगमन हाम्रो भइरहेको छ। बाहिरबाट आउने मान्छेलाई पहिचान गरेर हामीले क्वारेन्टाइनमा पुर्याउने कामहरू गरेका छौँ र अहिले त्यस्तो भयावहको स्थिति भने चाहिँ भएको अहिले प्राप्त भएको छैन, सूचना हामीले प्राप्त गरेका छैनौँ। अहिले अब पहिलो चरणसम्म हामीले दुई चरणमा विपन्न र अति विपन्न भनेर हामीले त्यो नामहरू कलेक्सन गरेका थियौँ र अहिले आएर अति विपन्नलाई हामीले एकचोटि वितरण गऱ्यौँ अनि फेरि विपन्नलाई पनि हामीले अर्को पटक फेरि वितरण गरिसकेका छौँ। हामीले नगरपालिकाबाट हामीलाई 150, हाम्रो वडामा 150 घर परिवारलाई राहत वितरण गर्न दिएको थियो। त्यो हामीले पहिलो चरणमा वितरण गऱ्यौँ। त्यस पछाडि हामीले अब दाताहरूसँग कलेक्सन गरेर पनि हामीले वितरण गरेका छौँ र तेस्रो पटक हामीले अझै अपुग भएको कारणले गर्दाखेरि हामीले यो हाम्रो वडामा विपद व्यवस्थापनको लागि भनेर छुट्याइएको 1 लाख रुपियाँ लाई पनि रकमान्तर गरेर हामीले त्यसलाई पनि 128 जनालाई त्यो पनि हामीले वितरण गरेका छौँ। यसो गर्ने उसो गर्ने भन्दा पनि हामी आफै सचेत बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो भाइरस हामीले देख्दा पनि नदेखिने र हामी सङ्क्रमित बढ्दै जाने र अरू विदेशमा हेर्दाखेरि त सङ्क्रमण धेरै बढेकोले गर्दाखेरि हामी अझै सुरुमै हामी सचेत भएका छौँ र सचेत हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। र साथसाथै अहिले नेपालमा पनि निकैजना लगभग 10-12 जनाको सङ्क्रमितहरूको बढेको भन्ने हामीले मिडियामा सुन्न पाएका छौँ। त्यसो भएकोले गर्दाखेरि म के भन्छु भने समग्र हामी वडावासी दाजुभाइ दिदीबहिनीहरू हामी आफै सचेत रहनुपर्छ र भिडभाड नगरिकन यस्तो नयाँ मान्छेहरू आयो भने हामीले कि क्वारेन्टाइनमा पुर्याउनु पर्यो कि आउने ब्लक गर्नु पर्यो, बन्द गर्नु पर्यो भन्ने म चाहिँ राख्न चाहन्छु। वडावासी अर्जुनधारा नगरपालिका वडा नम्बर 11 का वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्ष 2077 ले सबैमा यो कोरोना मुक्त गर्न सकुन्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।